सुक्खा मौसम सुरु भएसँगै बढ्ने आगलागी तथा वन डढेलोका घटनाले वायु प्रदूषण बढ्ने गरेको छ। अहिले पनि रामेछाप, रुकुमको गौतमकोट, बाराको गढीमाई, बर्दिया, रौतहटको राजपुर स्थित जंगलमा डढेलो लागिरहेको छ। यता नेपालको सिमानासँगै रहेको भारतको करही खास र कर्महवा सुर्दमा पनि कृषि फसल नष्ट गर्न आगो लगाइएको छ, जसको असर नेपालमा परिरहेको आइक्यू एयरको नक्साले देखाएको छ। उक्त वायु सूचकाङ्क आइक्यू एयरको तथ्याङ्क अनुसार यो रिपोर्ट बनाउँदासम्म बिहिबार नेपालको आइक्यू एयर दर 182 अङ्कसहित दोस्रो स्थानमा पुगेको थियो। त्यस्तै 176 सूचकाङ्कसहित काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ, जुन मानव स्वास्थ्यका लागि अस्वस्थ मानिन्छ। यसरी नेपालमा प्रदूषणको दर बढिरहँदा वन डढेलो, कृषि फसल जलाउँदा निस्किने धुवाँ, पूर्वाधार निर्माण, इन्धनमा आधारित सवारी साधनले गर्ने उत्सर्जन, छिमेकी देशमा हुने प्रदूषण लगायतका कारण देशमा प्रदूषण बढ्दै गएको छ।
यो आगलागीका घटनाहरू नेपालमा वायु प्रदूषणको एउटा मूल स्रोत अथवा मूल कारकको रूपमा चाहिँ अहिले वन जङ्गलको डढेलो एउटा प्रमुख कारकको रूपमा देखाउने गरिएको छ। कृषिमा भएका ती चाहिँ काम नलाग्ने जस्तो अब रेसिड्युहरू त्यहाँको भनौँ न अन्न हार्भेस्ट गरेर बाँकी रहेका पातपतिकरहरू डढाउने प्रचलनले गर्दाखेरि पनि धेरै वायु प्रदूषणका लागि चाहिँ त्यसले कन्ट्रिब्युट गरिरहेको भन्ने पनि हामीले सुन्नमा आएको चाहिँ पाएका छौँ। साथसाथै काठमाडौँ जस्ता सहरहरू जहाँ अहिले पूर्वाधार निर्माणको काम चाहिँ नै एउटा उच्च गतिमा चलिराखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धुलो धुवाँ हैन, धुलो एउटा चाहिँ धुलोका कणहरू, साना साना धुलोका कणहरू चाहिँ नै वायुमण्डलमा चाहिँ नै सस्पेन्डेड रूपमा रहेको पाउँछौँ। कैयौँ हाम्रा चाहिँ नै यातायातका साधनहरू चाहिँ पुराना भइसकेको, धेरै धुवाँ फाल्ने खालको जुन यातायातका साधनहरू छन् तिनबाट निस्किने प्रदूषणले पनि, तिनबाट निस्किने धुलो धुवाँले पनि वातावरणलाई प्रदूषित गराएको यी मूल कारकहरू चाहिँ नेपालको सन्दर्भमा छ।
विश्वमा वायु सूचकाङ्क आइक्यू एयर दर 50 भन्दा कमलाई स्वस्थ मानिन्छ, तर नेपालको वायु सूचकाङ्क दर 182 छ, जुन सरदरभन्दा दोब्बरले बढी हो। यसरी देशमा बढ्दै गएको प्रदूषणकै कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या बढ्दै गएको चिकित्सकहरूले बताउँदै आएका छन्। स्रोतका अनुसार प्रदूषणका कारण विशेष गरी मुटु, छाती, मस्तिष्क, फोक्सो, नाक, कान, घाँटी, आँखाको समस्या देखिने गरेको छ, जसकारण श्वास प्रश्वासमा समस्या, टाउको दुख्ने, छातीमा समस्या, सिगान बग्ने, आँखा पाक्ने र चिलाउने, घाँटी दुख्ने, हाच्छिउँ आउने, हृदयघातको जोखिम बढ्ने, मस्तिष्कको क्षमतामा असर पुग्ने र डिप्रेसन तथा नैराश्यता लगायतका समस्याहरू पनि देखा पर्ने गरेको विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। यस्तै प्रदूषणकै कारण आफूहरू पनि बिरामी पर्ने गरेको सर्वसाधारणले बताएका छन्।
मान्छेहरूलाई रुघा लागिरहेछ, खोकी लागिरहेछ, अनावश्यक मान्छेहरू रोगी भइरहेछ, अनि हावापानी यस्तो दूषित छ हैन। पहिलो कुरा त काठमाडौँको पानीमा स्वच्छता छैन, अनि त्यसपछि यो प्रदूषण बढिरहेछ, जताततै धुलो छ, अनि धुवाँहरू छ, फोहोर मैला छ, जताभावी फोहोर छ। फेरि यो गर्मीको सिजनमा यो मौसम परिवर्तन हुँदाखेरि मान्छेहरूलाई झनै दूषित हुने, फेरि यो प्रदूषणले चाहिँ गर्दा धेरै दूषित भएर मान्छेको शरीरमा धेरै असर पुर्याएको छ।
अन्तर्राष्ट्रिय अध्ययन अनुसार प्रदूषणले मानिसहरूको खानपिन, जीवनशैली लगायतका पक्षमा पनि असर पुर्याइरहेको छ। प्रदूषणकै कारण वर्षेनी नेपालमा 67 जनाले ज्यान गुमाइरहेका छन्। बेला बखतमा संसदमा नेताहरूले यस विषयमा छलफल आवश्यक रहेको बताउने गरे तापनि वास्तवमा यो विषय ओझेलमा पर्ने गरेको छ। तसर्थ प्रदूषण निराकरणका लागि छिमेकी राष्ट्रहरूसँग वातावरण संरक्षण सम्बन्धी नीति निर्माण, जनचेतना अभिवृद्धि, विद्युतीय उपकरणमा जोड, डढेलो नियन्त्रण, बृहत वृक्षारोपण लगायतका पक्षमा समयमै ध्यान दिन जरुरी रहेको विज्ञले सुझाएका छन्। अन्यथा देशले ठूलो घाटा बेहोर्नु पर्ने उनीहरूको आकलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।